मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से 2.23 अंकले घटेर 1258.66को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.03 अंकले बढेर 270.29को बिन्दुमा पुगेर बन्द भएको छ। मंगलबार 177 कम्पनीका 12,26,686 किता सेयर खरिद बिक्री भई 35 करोड 94 लाख 11 हजार रुपैयाँमा 305 रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार 177वटा कम्पनीको कारोबार हुँदा 68वटाको सुधार देखिएको छ भने 89वटाको मूल्य ओह्रालो लागेको छ। वाणिज्य बैंक, विकास बैंक र माइक्रो फाइनान्सको सूचकमा सामान्य सुधार देखिए पनि बाँकी सूचक ओह्रालो झरेका छन्। कर्मचारी विवादले बन्द रहेको तारागाउँ रेजेन्सीको बजार मूल्य 9 रुपैयाँले घटेको छ। बजार मूल्य घटे पनि कारोबार रकम भने सबैभन्दा धेरै 4 करोड 24 लाख 56 हजार रुपैयाँको भएको छ। कारोबार रकमकै आधारमा दोस्रो स्थानमा रहेको एनआइसी एसिया बैंकको 2 करोड माथिको कारोबार भएको छ भने शिवम सिमेन्टको 1 करोड 94 लाख माथिको कारोबार भएको छ। यस दिन 11वटा उपपरिसूचकहरूमा 3वटा समूह वृद्धि भएको छ भने 8वटा समूह घटेका छन्। मंगलबार 4.85 अंकले लघुवित्त, 1.46 अंकले अन्य र 0.44 अंकले वाणिज्य बैंक समूहमा वृद्धि भएको छ। मंगलबार 50.41 अंकले जीवन बीमा, 28.35 अंकले निर्जीवन बीमा, 13.86 अंकले होटल समूहमा गिरावट आएको छ। त्यसैगरी 1.4 अंकले जलविद्युत, 2.13 अंकले वित्त, 21.6 अंकले उत्पादन तथा प्रशोधन, 5.44 अंकले अन्य र 0.07 अंकले म्युचुअल फण्डको परिसूचकमा गिरावट आएको छ। मंगलबार सर्वाधिक कमाउनेमा गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको भएको छ, जसको सेयर मूल्यमा 3.85 प्रतिशतले बढेको छ। साथै सर्वाधिक गुमाउनेमा समता माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 5.38 प्रतिशतले घटेको छ।